हाउस फर अल योजना अन्तर्गत कालेबुङ नगरपालिकाको वार्ड नम्बर 18 मा निर्माण गरिएको दुईवटा घर आज उपभोक्ताहरूलाई हस्तान्तरण गरिएको छ। यस अवधि लाभार्थीद्वय दीपक मोती अनि अनिल छेत्रीले नगरपालिकाप्रति आभार व्यक्त गर्दै योजनाले आर्थिक रूपले विपन्न मानिसहरूलाई योजनाले धेरै फाइदा पुगेको बताएका छन्। नगर पार्षद मुन्ना लामाले योजना अन्तर्गत धेरै घरहरू निर्माण भइसकेको अनि थप घरहरू निर्माण गर्न अनि हस्तान्तरण गर्ने योजना रहेको बताएकी छिन्। अर्कोतिर नगरपालिका अध्यक्ष रवि प्रधानले योजनाको अर्को चरणको कार्य सुरु भइसकेको पनि बताएका छन्।
दाम बढेर जाओस्। मैले भनेको थिएँ, तिमीले विश्वास गरेको थिएनौ।
आमा यता आउनुहोस् न तपाईँ पनि यहाँ हेर्नुहोस् त एकछिन एकछिन।
यो हाउस फर अल योजना अन्तर्गत म्युनिसिपालिटीबाट जुन वितरण भइरहेको हाउस फर अल योजनाको जुन एउटा स्किमको मुताबिक चाहिँ एउटा घरहरू वितरण भइरहेको त्यो एउटा मैले पनि पाएँ, एउटा है मौका पाएँ र आज एउटा मतलब ओपनिङ पनि भइरहेको छ। हाम्रो म्युनिसिपालिटी चेयरम्यान साहब, वार्ड कमिसनर मुना लामा दिदी र अरू अन्य वार्डका पार्षद पार्षदीहरू पनि आउनु भएको छ है। सबैलाई स्वागत गर्न चाहन्छु र म एकदम खुसी नै छु, हर्षित छु। र यस्तो स्किम उहाँहरूले एउटा होइन एउटा हाम्रो चेयरम्यान साहब रवि प्रधानज्यूले उहाँले एउटा दुःख कष्ट गरेर कहाँबाट एउटा स्किम ल्याइदिनु भएको थियो र आज हामीले यस्तो घर बनाउने एउटा मौका पायौँ है। र अहिले यो स्किम आएकोदेखिले गर्दा चाहिँ निम्नभन्दा निम्न वर्गको मान्छेहरूले पनि एउटा पक्का घर, एउटा स्ल्याबको घरमा बस्ने मौका पाइरहेको छ। र अहिलेभन्दा पहिला जति पनि एउटा चेयरम्यानहरू आउनुभयो, धेरै आउनुभयो, धेरै जानुभयो, तर यस्तो स्किमहरू हामीले पाएको थिएनौँ, सुनेको पनि थिएनौँ। र अहिले सुन्नेमा आउँदैछ। मेरो साथीभाइहरूलाई कति दार्जिलिङ खरसाङतिर बात गर्दा कतिलाई यो स्किमको बारेमा थाहै छैन। र उहाँलाई चाहिँ म एकदमै उहाँप्रति एउटा आभारी छु, उहाँप्रति एउटा कृतज्ञ छु। विशेष गरी मेरो वार्ड कमिसनर हाम्रो दिदी मुना लामा दिदी, श्रद्धेय मुना लामा दिदी है, र श्रद्धेय हाम्रो चेयरम्यान साहब रवि प्रधानज्यूलाई उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूप्रति कृतज्ञ छु, एकदम आभारी छु। उहाँहरूले एउटा स्किम उहाँले ल्याइदिनु भयो, उहाँहरूले दुःख कष्ट गरेर कतिवटा होइन यो डिपिआर बनाउँदा हामीलाई पछाडिबाट जान्नुमा आयो, कतिपल्ट रात राति जाग्नु पऱ्यो, उहाँहरू दुःख कष्ट गरेर क्यालकाटा गएर धाएर गएर अनेक गरेर उहाँहरूले हामीलाई इजिली नै हामीले केही गर्नु परेन। उहाँले एउटा यस्तो राम्रो स्किम ल्याएर आज हामीले यति राम्रो घर एउटा पायौँ है। र उहाँको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद छ। र आउँदो दिनमा अझै आशा गर्छु यस्तो स्किमहरू, यस्तो योजनाहरू अझै पाउँछौँ होला, उहाँहरूले ल्याउनुहुन्छ होला भनेर है। र त्यसले गर्दा अझै र सेकेन्ड लटहरू पनि अहिले सुरु भएर पनि कामहरू हुँदैछ हाम्रो वार्डमा। हाम्रो 18 नम्बर वार्डमा अहिले प्रायः प्रायः सकिसक्यो, अब दुई चारवटा घरहरू होला है। र अब एकदमै म आज हर्षित छु, खुसी छु, आज उहाँहरूले आइदिनु भयो, ओपनिङ गरिदिनु भयो है। त्यसको प्रति उहाँहरूप्रति म यो गुण कहिले पनि भुल्ने छुइनँ।
जान्छ तपाईँ यहाँ भाइलाई पनि।
अहिले राम्रो भयो।
पहिला पुरा भत्केको थियो हाम्रो, सरहरूले गर्नुभयो, मुना दिदीले गर्नुभयो चाहिँ अहिले राम्रो भएको छ।
चाहिँ जम्मा टोटल 25 थियो, तर अहिलेसम्म चाहिँ 11वटा अस्ति ओपनिङ भयो र आज दुईवटासँग 13वटा र अब चाहिँ अझै 12वटा रहन्छ र उनीहरू पनि अब सकिसकेको छ, प्राय रङ पोतेर चाहिँ गर्नु बाँकी छ।
300वटा गऱ्यो। त्यसै प्राय प्राय घर हामीले कम्प्लिट गर्दै जाँदै नै छु र जति पनि बेनिफिसियरीहरू छ उहाँलाई हस्तान्तरण गर्ने जुन क्रम जारी छ र 18-19 को पनि हामीले घरहरू थालनी गरिसकेको छु र नन स्टार्टिङ जियो ट्यागिङ गर्नुपर्छ सबभन्दा पहिला। त्यसमा हामीले 300मा 280वटा भन्दा बेसी चाहिँ हामीले अहिले नन स्टार्टिङको जियो ट्यागिङ पनि गऱ्यौँ र उहाँहरूले आफ्नो जति पनि छ उहाँहरूले आफैले गर्ने या त कन्ट्र्याक्टर लगाएर गर्ने, उहाँहरूले डोक खन्ने र कसैले पिलर लगाउने कामहरू पनि भइरहेको छ। मलाई मजा चाहिँ के लाग्छ भने मान्छेलाई काम गरेको चाहिँ देख्दैन है, काम गरेर बनाएको पनि देख्दैन है, गरेको कुरामाथि प्रशंसा पनि गर्दैन। हामी प्रशंसा पनि चाहँदैनौँ, तर गरेको कुरालाई गरेछ है, यहाँ भएछ है भन्ने चाहिँ गर्नुपर्ने जस्तो मलाई लाग्छ। त यही सन्दर्भमा तपाईँलाई भन्नु म के चाहन्छु भने जुन बाटोको निम्ति धेरै मान्छेले बोले, धेरै मान्छेले गरे, तर गर्ने को?
गर्ने त हामी नै हो, नगरपालिका नै हो। अनि आँख खुला प्रकट भयो भनेपछि त आज चाहियो भने साथ भोलि बनिने कुरा होइन, किनभने फन्डिङको पनि कुरा आउँछ, इस्टिमेसनको हुन्छ, त्यसमा डिपिआर सबमिट गर्नुपर्छ, अहिले अनलाइन डिपिआर सबमिटहरू गर्नुपर्छ होइन। र तरै पनि नगरपालिका हाम्रो बोर्ड चुप लागेर बसेको थिएन र यो चिजहरूलाई हेर्दा हेर्दै हामीले 23वटै वार्डमा 23वटा रोड जुन चाहिँ मुख्य सडकहरू छ, जस्तै गर्ल्स हाई स्कुलको सडक भनौँ, माथि मुर्दाहट्टीको त्यहाँनिर 5 नम्बर वार्ड भनौँ, तपाईँको डिएन मोक्तान रोड भनौँ, जुन चाहिँ तल सिएसटी झर्ने त्यो जुन चाहिँ गुम्बादेखिको मुनिको बाटोको अवस्था एकदमै खराब छ। साथसाथमा बागधाराको बाटो होइन, अस्ति तपाईँले एउटा देख्नुहुँदैछ 15 नम्बरको बाटो एकदमै खतम थियो, अलकत्र भन्ने कुरै थिएन, माटो मात्रै थियो, त्यहाँनिर धान रोप्ने अवस्था छ भनेर फेसबुकमा पनि देखेको थियो। हाम्रो काउन्सिलर्सलाई पनि धेरै कुरा भनेको थिएँ, तर आज हामीले त्यो जग्गालाई बनाए। आज तपाईँहरू गएर हेर्नुहोस्, त्यहाँनिर म्यास्टिक छाउने काम पनि भइरहेको छ। त्यसरी नै अब हामीले जुब्ली स्कुलको मुनि यो लामादिनदेखि ओह्रालोको बाटोहरू बनाउँछौँ भन्नाले 23वटा रोड हामीले यहाँनिर बनाउने हामीले टेन्डर पनि गरिसकेको छौँ। र टेन्डर गरेको हुनाले गर्दाखेरि अब यो लगातार हामीले भोलिदेखि हामीले वर्क अर्डरहरू इस्यु गर्दैछौँ र सम्भावित यो 10-15 दिनको भित्रमा कालिम्पोङको धेरैवटा 23वटा वार्डमा 23वटा रोड जो चाहिँ एकदमै भत्किएको छ, प्रमुखमा हेर्नु भने सेवा सदनको बाटो, त्यो रोडहरू सम्पूर्ण रूपले नै कालिम्पोङले जनताको सुविधाको निम्ति नगरपालिकाले बनाएको हुन्छ।